नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेक चन्द्र 2084 मा। आज म तपाईहरुलाई एनटिसी सिमबाट प्रत्येक दिन 700 एमबी 299 मा कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथमा रहनुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले तपाईसमक्ष भिडियो आइरहन्छ। ल त अब भिडियोतर्फ लागौँ। हामीले त्यसको लागि सबभन्दा पहिला डायल गर्नुपर्ने हुन्छ *1415# डायल एनटिसी। अब हाम्रो चाहिँ नर्मल डाटा प्याकको लागि 5 हो र भोइस प्याकको लागि 4 हो। अब नर्मल डाटा प्याकको लागि चाहिँ 5 थिचेर देखाउँछौँ। यहाँ हेर्नु होला, एक नम्बरमा छ 600 एमबी 22 रुपियाँको एक दिन। त्यसपछि दुई नम्बरमा छ 1 जिबी 30 रुपियाँको एक दिन। त्यसपछि तिन नम्बरमा छ 4 जिबी आरएस 99को एक दिन। त्यसपछि चार नम्बरमा छ 5 जिबी 109 रुपियाँको 7 दिनको लागि। त्यसपछि पाँचमा छ 12 जिबी 199 7 दिनको लागि मात्र। त्यसपछि 10 जिबी चाहिँ 299 28 दिनको लागि, 299को 28 दिनको लागि 10 जिबी मात्र। तर अर्को तरिका छ हाम्रो 19 जिबीसम्म 299मा पाइन्छ 28 दिनसम्म त्यो पनि। त्यसको लागि हामीले डायल गर्नुपर्ने हुन्छ *1415# कलिङ, त्यसपछि एक नम्बर थिच्नु होला। त्यसपछि हामीले चाहिँ 6 नम्बर रिकरिङ डाटा छ नि त्यो 6 लेखेर सेन्ड गरिदिने। अब हाम्रो चाहिँ यहाँ हेर्नु होला रिकरिङ डाटा 28 23 छ नि, एक नम्बरमा हेर्नु होला 700 MB at the rate per day, 700 MB per day at the rate RS 299। अब 299को प्रत्येक दिन 60 700 एमबी आउँछ 28 दिनसम्म। प्रत्येक दिन 60 700 एमबी आएपछि 28 दिनसम्म 19,600 एमबी हुन्छ। त्यसपछि यहाँ छ दुई नम्बरमा 1.5 GB per day rate RS 599 बनाएको अर्थ तपाईले 599 तिरेपछि प्रत्येक दिन 1.5 जिबी 28 दिनसम्म आउँछ। मतलब 600मा प्रत्येक दिन 1.5 जिबी 28 दिनसम्म आउँछ भनेर भन्दैछ। यसरी तपाईहरू बनाउन सक्नुहुन्छ। अब जुन छ जस्तै म एक नम्बरको बनाउँछु है, एक नम्बर थिचेर सेन्ड गरिदिन्छु। तर मसँग पैसा थिएन। यसरी तपाईहरू पनि बनाउन सक्नुहुन्छ। हवस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हवस् त, धन्यवाद।